निर्वाचन आयोगद्वारा प्रतिनिधि सभातर्फको समानुपातिकका सांसदहरूलाई प्रमाणपत्र प्रदान। बैठक नबस्ने सांसदहरूलाई प्रविधिले बाँध्ने संसद सचिवालयको तयारी। समयमै बजेट नल्याउने 8 स्थानीय तहलाई संघीय सरकारको ताकेता। सरकार बनाउनका लागि अपेक्षित काम नगर्ने गोकर्ण विष्टको भनाई। रेशम चौधरीलाई छुट्याउने अध्यादेशमा राष्ट्रपतिको अलमल। रवि लामिछानेको विषयमा दूतावासको पत्र कुर्दै प्रहरी। निजी जग्गामा राखेको गाडी महानगरले उठाएपछि अनामनगर क्षेत्रमा तनाव। नयाँ सरकार प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा हुने आरजु राणाको भनाई। 9 महिनादेखि बस्न सकेन धरान खानेपानीको बोर्ड बैठक, सूचना माग्दा नदिएको आरोप। प्राप्त उपलब्धि उल्ट्याउन खोजिएको मन्त्री महेश्वर गहतराजको भनाई। वीर अस्पतालका 12 स्वास्थ्यकर्मी सम्पर्कविहीन, 30 दिनभित्र नआए कारबाही गर्ने चेतावनी। पश्चिम र मध्य अफ्रिकामा पछिल्लो बाढीका कारण 1400 जनाको ज्यान गयो। दयाहाङ राईले बढाए पारिश्रमिक, आफ्नो यो कुरा कन्टेन्टमा निर्भर हुने भनाई। विश्वकप फुटबलमा सट्टेबाजी गरेको आरोपमा भक्तपुरबाट 2 जना पक्राउ। र सडकमै फुटबलको प्रत्यक्ष प्रसारण गर्न पोखरा महानगरले दियो अनुमति। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिकतर्फ नवनिर्वाचित सांसदलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचन आयोगले आइतबार आयोजना गरेको कार्यक्रममा समानुपातिक निर्वाचन प्रणालीका तर्फबाट मुख्य निर्वाचन अधिकृत एवं आयोगका सचिव गोकर्णमणि दुवाडीले निर्वाचित सांसदलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। समानुपातिक तर्फका नवनिर्वाचित सांसदलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभाको समानुपातिकतर्फ 110 सांसद निर्वाचित भएका छन्। समानुपातिकतर्फ सबैभन्दा बढी नेकपा एमालेका 34, काङ्ग्रेसका 32, नेकपा माओवादी केन्द्रका 14, राष्ट्रिय स्वतन्त्र पार्टीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 7 जना, जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीका 5-5 जना निर्वाचित भएका छन्। प्रत्यक्ष निर्वाचित सांसदलाई भने सम्बन्धित निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतले नै प्रमाणपत्र दिइसकेका छन्। जनप्रतिनिधि अर्थात् सांसदहरू सदन र संसदीय समितिभन्दा बाहिर रमाउन थालेपछि यस्तो प्रविधि रोक्नका लागि संसद सचिवालयले विद्युतीय हाजिरी यन्त्र जडान सुरु गर्ने तयारी गरेको छ। संसद र समितिको बैठकमा कुर्सी खाली राखेर सांसदहरू हाजिर गर्न साथ बाहिर जाने क्रम बढेपछि सचिवालयले विकल्पका रूपमा विद्युतीय हाजिरी व्यवस्था गर्न लागेको हो। संसद सचिवालयका प्रवक्ता डाक्टर रोशनाथ पाण्डेले कोरोना संक्रमण हटेको औपचारिक रूपमा घोषणा भइ नसकेको तर सांसदहरूको उपस्थितिको अभिलेख राख्नुपर्ने पक्षलाई दृष्टिगत गरी हातको औंला वा मुखाकृत वा हस्ताक्षरबाट हाजिर जनाउनका लागि गृह कार्य भइरहेको जानकारी दिनुभएको हो। जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्ने देशको सर्वोच्च जनप्रतिनिधि सभा संसदका सदस्यको मुख्य जिम्मेवारी संसद र संसदीय समितिका बैठक भेला र छलफलमा सहभागी भए मुलुक र जनहितमा विधि निर्माण गर्नु हो। संसदहरूलाई अनुशासित र कर्तव्य पालन तुल्याउने औजारका रूपमा विद्युतीय हाजिरी प्रणालीले सहयोग पुर्याउनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले आफ्नो सदन कार्य व्यवस्था परामर्श समितिको सुझाव प्रतिवेदनका आधारमा यसअगाडि नै विद्युतीय हाजिरी व्यवस्थापन र सचिवालयहरूलाई निर्देशन दिइसकेको बताइएको छ। अध्यक्षको निर्देशन अनुसार प्राविधिक पक्ष र सफ्टवेयर विकास गर्ने बारेमा सचिवालयले अध्ययन सुरु गरिसकेको छ। नेपालको संसदीय अभ्यासमा पहिलो अर्थात् विक्रमसम्म 2016 को संसदमा जस्तो हार्दिकतापूर्वक गम्भीर छलफल र बहस त्यसपछिका सदनका लागि हुन नसकेको टिप्पणी गर्दै आएको छ। पछिल्लो अधिवेशन बैठकमा जनप्रतिनिधि सदनमा आउने तर उपस्थिति जनाएर अन्यत्र हिँड्ने लगायतको प्रवृत्तिले प्रश्न उठ्न थालेपछि सचिवालयले विद्युतीय हाजिरी व्यवस्थापनको पहल गर्न लागेको हो।
चालु आर्थिक वर्षको 5 महिना पूरा हुँदासम्म पनि बजेट ल्याउन नसकेको 5 स्थानीय तहलाई संघीय सरकारले ताकेता गरेको छ। नेपालको संविधान स्थानीय तहलाई प्राप्त अधिकार र प्रचलित कानूनको पूर्ण पालना गरी जनतालाई प्रदान गरिने सेवा प्रदान गर्न गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। चालु आर्थिक वर्षमा सिराहाका अरौही गाउँपालिका र कर्जन्नाहा नगरपालिका, धनुषाको नगराइन नगरपालिका र कमला नगरपालिका, सर्लाहीको विष्णु गाउँपालिका र बौद्धमाई नगरपालिका, रौतहटको यमुनामाई गाउँपालिका र बाँकेको डडुवा गाउँपालिकाले अहिलेसम्म चालु आर्थिक वर्षको बजेट ल्याउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरसभाले असार मसान्तरसम्म आगामी आर्थिक वर्षको बजेट पारित गर्नुपर्ने व्यवस्था छ। बजेट पारित गरी त्यसको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा प्रविष्ट समेत गर्नुपर्छ। बजेट पास नहुँदा स्थानीय तहमार्फत जनतालाई प्रदान गर्ने सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सुशासनका काम प्रभावित भएको गुनासो मन्त्रालयमा आएको समेत सूचनामा उल्लेख छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले आफूहरू सरकार निर्माणका लागि अपचिन्हित गतिविधिमा नलाग्ने बताउनु भएको छ। आइतबार बुटोलमा पत्रकारसँगको कुराकानीमा सचिव विष्टले एमाले प्रतिपक्षमा बस्ने जनमत पाएकाले जनमत विपरीत सरकार निर्माणको अविचिन्हित काममा नलाग्ने बताउनु भएको हो। हामी सरकार निर्माणको लागि अपचिन्हित गतिविधि गर्ने, गैर संसदीय, गैर लोकतान्त्रिक, अपचिन्हित असंवैधानिक काम गरेर सरकार निर्माण गर्ने प्रयत्नमा अल्झिँदैन, उहाँले भन्नुभयो। सचिव विष्टले एमालेलाई कमजोर बनाउन गत निर्वाचनमा वामपन्थीहरूले दक्षिणपन्थी शक्तिसँग गठबन्धन गरेका छन्। उहाँले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा वैचारिक विचलन देखिएको पनि दावी गर्नुभएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश विवादमा परेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेश जारी गर्न अलमल गर्नुभएको छ। मङ्सिर 25 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति भण्डारी समक्ष अध्यादेश सिफारिस गर्ने निर्णय गरेको थियो। सो लगत्तै राष्ट्रपति कार्यालय पुगेको अध्यादेश बारेमा सरकारवाला बीच मतभेद र विरोध भएपछि सरकारले सिफारिस गरेको 7 दिन बित्दा पनि राष्ट्रपतिले अगाडि बढाउन नचाहनु भएको हो। नयाँ संसद दल गठन हुनै लाग्दा अध्यादेशबाट मुलुक चलाउन खोजेको भन्दै विभिन्न राजनीतिक दल र सरकारवाला संघ संस्थाबाट विरोध भइरहेको छ। सत्तारूढ दलकै कतिपय जिम्मेवार नेताले समेत अध्यादेशको विरोध गरिरहेका छन्। संविधान निर्माणका क्रममा कैलालीको टिकापुरमा भएको घटनाका मुख्य आरोपी समेत रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई छुटाउन राजनीतिक दलहरूको सहमतिका आधारमा अध्यादेश ल्याउनु परेको सरकारले दावी गरेको छ। चौधरी सवालमा त्यति धेरै विरोध नभए पनि अध्यादेश मार्फत रौतहटको इँटा भट्टा हत्या प्रकरणमा जेलमा रहेका अफ्ताब अलामलाई समेत छाड्न खोजिएको आशंका भइरहेको छ। सोही आशंका बाहिरी विरोधका कारण राष्ट्रपति उक्त अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेको शीतल निवास स्रोतले जनाएको छ। गम्भीर प्रकृतिको फौजदारी मुद्दामा समेत फिर्ता लिन सक्ने गरी सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विवादका सम्बन्धमा छानबिन गरिरहेको प्रहरीले अमेरिकी दूतावासबाट जवाफ नआउँदा अनुसन्धान अगाडि बढाउन पाएको छैन। गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रहरी कार्यालय काठमाडौँले लामिछानेको नागरिकता विवादका सम्बन्धमा अनुसन्धान गरिरहेको छ। लामिछानेले दोहोरो नागरिकता लिएको, अमेरिकाको नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता नत्यागेको र अमेरिकी नागरिक रहेरै समयमा समेत नेपाली नागरिकहरूले प्रयोग गर्ने नागरिकता र पासपोर्ट प्रयोग गरेको भन्दै गृह मन्त्रालयमा उजुरी परेको थियो। सिन्धुलीका युवराज पौडेलले दिएको उजुरीका आधारमा गृह प्रशासनले सो विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई निर्देशन दिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त विषयको अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्र लेखेर छानबिनका लागि निर्देशन दिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुसन्धानका लागि पत्र प्राप्त भए लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले विभिन्न निकायलाई पत्रचार गर्दै नागरिकता सम्बन्धी कागजात मगाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार लामिछानेको नागरिकताका विवादका सम्बन्धमा छानबिन गर्न प्रहरीले अमेरिकी दूतावासमा पत्र पठाएको छ। लामिछानेसँग सम्बन्धित विवरण उपलब्ध गराइदिन भन्दै प्रहरीले दूतावासलाई पत्र पठाएको हो। काठमाडौँ महानगरपालिकाले निजी जग्गामा राखेका गाडी उठाएपछि अनामनगर क्षेत्रमा तनाव सिर्जना भएको छ। आइतबार महानगरपालिकाले काठमाडौँको अनामनगर क्षेत्रमा निजी जग्गामा राखेका गाडी उठाएको हो। निजी जग्गा क्षेत्रभित्र रहेका दुई पाङ्ग्रे गाडी महानगर प्रहरीले उठाएपछि तनावग्रस्त बनेको जनाइएको छ। महानगरपालिकाले जाजती गरेको भन्दै अहिले गाडी चालक विरोधमा उत्रेका छन्। महानगरपालिकाले एकपटक एउटा र अर्को दिन अर्को निर्णय गरेर आफूमाथि जाजती गरेको उनीहरूको भनाइरहेको छ। गाडी चालक राजु श्रेष्ठले महानगरपालिकाले एक लाइन गाडी राख्न पाउने भनेर हप्ता दिन अगाडि गरेको निर्णय फेरि अहिले आएर गाडी उठाउँदै हिँडेकोमा आपत्ति जनाउनुभयो। उहाँले अनामनगर क्षेत्रमा निजी जग्गामा गाडी राख्न नपाउने हो भन्दै प्रश्न समेत गर्नुभयो। सिंहदरबार पूर्वी गेटमा सर्वसाधारण महानगर प्रहरी ट्राफिक प्रहरीबीच भनाभन भएको छ। गाडी चालकले महानगरपालिकाले ज्याजती छाड्नुपर्ने अडान लिएका छन्। नेपाली कांग्रेसकी नेत्री तथा समानुपातिक सांसद आरजु राणाले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार गठन हुने बताउनु भएको छ। निर्वाचन आयोगको आयोजित प्रमाणपत्र ग्रहण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै राणाले निर्वाचनबाट प्राप्त अङ्कगणितका अनुसार नयाँ सरकारमा कांग्रेसकै दावी रहने बताउनु भएको हो। प्रधानमन्त्री पदका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दावी गर्नु स्वाभाविक भए पनि जनताको म्यान्डेट अनुसार कांग्रेस नै नयाँ सरकारको नेतृत्व गर्नुपर्ने बताउनुभयो। पार्टीभित्र संसदीय दलको निर्वाचनमा वर्तमान सभापति देउवाको दावेदारी रहने पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, उहाँ पार्टी सभापतिका रूपमा गठबन्धनलाई जिताएर कांग्रेसलाई सबैभन्दा ठूलो दल बनाएर आउनु भएको छ। पार्टीको संसदीय दलमा उहाँको स्वाभाविक दावी रहन्छ। संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गर्नुपर्ने सुझाव बारेमा उहाँले प्रश्न गर्नुभयो। कांग्रेस ठूलो पार्टी हो, लोकतान्त्रिक पार्टी भएकाले यहाँ धेरै दावी हुनु स्वाभाविक हो, उहाँको भनाइ छ। 9 महिनासम्म धरान खानेपानी बोर्डको बैठक बस्न नसकिरहेको अवस्थामा दलहरूले बोर्डको पारदर्शिता बारेमा जानकारी माग्दा पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले सूचना दिन अवरोध गरेको आरोप लागेको छ। खानेपानी बोर्डका सदस्य समेत रहेका नेपाली कांग्रेस धरान सभापति श्याम पोखरेलले 9 महिनासम्म पनि बोर्डको बैठक डाक्न नसकेको बताउनुभयो। 3 करोड बढीको सामग्री सहयोगको रूपमा आएको प्रचार गरेको मेयरले सबै सामग्री खानेपानी बोर्डका लागि प्रयोग समेत नगरेको आरोप पोखरेलको रहेको छ। 75% सामग्रीहरू खोला खोल्सातिर गएको छ, त्यसले कति उत्पादन दियो, बोर्ड सदस्य पोखरेलले प्रश्न गर्नुभयो। बोर्डको हिसाब किताब बारेमा जाँच गर्दाखेरि लेखा अधिकृतले जानकारी नदिनु भन्ने नगर प्रमुखको निर्देशन छ। अहिले धरान उपमहानगरपालिका र खानेपानी बोर्ड खुक्रो बन्दै गइरहेको छ। धरान उपमहानगरपालिकाको आर्थिक महाशाखाले सूचना दिन नमान्दा शुक्रबार गरिने भनिएको खानेपानीको आय व्यय प्रस्तुत हुन नसकेको हो। युवा तथा खेलकुद मन्त्री महेश गहतराजले समावेशी र समानुपातिक प्रतिनिधित्व उल्टाउने कोसिस भइरहेको बताउनु भएको छ। उहाँले समावेशिता र संघीयता धर्मनिरपेक्षतालाई उल्टाउने र प्राप्त उपलब्धिहरूलाई मास्ने प्रयास विभिन्न तहबाट भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य समेत रहनुभएका गहतराजले सो कुरा बताउनु भएको हो। राजनैतिक, बौद्धिक, सञ्चार र कानुनी क्षेत्रबाट समेत प्रहार भएको उहाँको टिप्पणी छ। उहाँले नेपालका राजनैतिक दलहरूले समेत दलीय समुदायका मुद्दामा साझा बन्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, मानव जातिको कलङ्कको रूपमा रहेको जातीय छुवाछुत सबैको साझा समस्या बुझ्नुपर्छ। दलित र गैर दलित दुवैले साझा अभियान चलाउनुपर्छ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले नेपाली सञ्चार माध्यम, त्यसमा पनि समुदाय तहले सञ्चालन गरेका सञ्चार माध्यमले सङ्कट भोगिरहेको बताउनुभयो। संविधान सभा सदस्य विनोद पहाडीले नेपाली मिडियामा अझै पनि दलित तथा सीमान्तकृतहरूको मुद्दा प्राथमिकतामा नपरेको बताउनुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल अन्तर्गतको वीर अस्पतालमा केही कर्मचारी सम्पर्कविहीन भएका छन्। लामो समयदेखि बिदा स्वीकृत नगराइकन कार्यालयमा अनुपस्थित रहेकाले अस्पतालको सम्पर्कमा नआएका डाक्टर, नर्स र अनमीको खोजी सुरु गरिएको छ। अस्पतालले न्याम्स अन्तर्गत एकजना चिकित्सक र 5 जना स्टाफ नर्स गरी कुल 6 जनाको नाममा 30 दिनभित्र हाजिर हुन आउन आदेश सूचना जारी गरेको छ। तोकिएको अवधिमा उपस्थित नभए प्रतिष्ठानको कर्मचारी सेवाका शर्त तथा सुविधा सम्बन्धी नियमावली 2065 को नियम 133 को उपनियम घ बमोजिम कारबाही हुने चेतावनी दिएको छ। पश्चिम तथा मध्य अफ्रिकामा पछिल्लो वर्षा र बाढीका कारण 1400 जना व्यक्तिको ज्यान गएको छ। साथै 29 लाख नागरिक विस्थापित भएका संयुक्त राष्ट्र सङ्घीय सङ्घका मानवीय सहायताकर्मीले जानकारी दिएका छन्। संयुक्त राष्ट्र सङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA का अनुसार केही वर्ष यताकै सबैभन्दा खराब बाढीका कारण पश्चिम तथा मध्य अफ्रिकामा 20 देशका 82 लाख मानिसको जीवन, उनीहरूका पशुधन, सम्पत्ति र खेतबारीमा असर परेको छ। लगातारको बाढीले 5,13,000 भन्दा धेरै घरमा क्षति पुगेको छ। मध्य अफ्रिका क्षेत्रमा धेरै भागहरू उच्च स्तरको खाद्य सुरक्षा, कुपोषण, अस्थिरता र हिंसासँगै जुझ्न बाध्य बनेका हुन्।
चलचित्र कबड्डी 4 2 नम्बरी र के घर के डेरा बक्स अफिसमा हिट भएपछि अभिनेता दयाहाङ राईले पारिश्रमिक वृद्धि गरेका छन्। स्रोतका अनुसार उनको पारिश्रमिक झन्डै दोब्बर भएको छ। 2079 सालमा प्रदर्शनमा आएका यी तिनै फिल्मले दयाहाङलाई स्टार मात्र होइन, व्यापारको खडेरी पनि तोडेको थियो। लगातार फिल्म हिट भएपछि दयाहाङले पारिश्रमिक वृद्धि गरेका हुन्। उनले पछिल्लो फिल्म हात्ती छापलाई आकर्षक पारिश्रमिकमा साइन गरेका छन्। निर्माता किरण नेपालीले राम्रो रकममा दयाहाङलाई अनुबन्धित गरेको जानकारी दिएका हुन्। उनी 30 लाख रुपियाँ पारिश्रमिकमा फिल्ममा अनुबन्धित भएको चर्चा रहेको छ। सो कुरा गर्दै दयाहाङले आफूले पारिश्रमिक वृद्धि गरेको संकेत गरेका छन्। पारिश्रमिक बढी लिने कुरा कन्टेन्टमा निर्भर गर्छ। व्यावसायिक रूपमा फिल्म राम्रो चल्नेछ भने सोही अनुसार लिनुपर्छ र कन्टेन्ट राम्रो छ भने कतिपय कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ उनको भनाइ छ। यद्यपि 30 लाख रुपियाँ लिएको भन्ने कुरालाई उनले स्वीकारेनन्, तर निर्माता नेपालीले चाहिँ यो पारिश्रमिकतर्फ संकेत गरेका छन्। पछिल्लो समय दयाहाङका फिल्मले नेपाल र विदेशमा सबैभन्दा बढी कमाएका छन्। कबड्डी 4ले झन्डै 23 करोड कमाएको थियो। कतारमा जारी विश्वकप फुटबलको सट्टेबाजी गरेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर नगरपालिका 16 घर भएका सुनिल चौगुठी र भक्तपुर नगरपालिका 12 घर भएका अजय भेले रहेका छन्। आरोपीलाई भक्तपुरबाट पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अनलाइन भोटिङमा उनीहरूले गरेको आर्थिक कारोबार बारेमा अनुसन्धान गरेका छौँ। सुनिल चौगुठीले 3 करोड बराबरको कारोबार गरेको अनुसन्धानबाट थाहा भएको छ। विश्वकप फुटबल अन्तर्गत आइतबार राति अर्जेन्टिना र फ्रान्सबीच फाइनल खेल हुँदैछ। आइतबार राति 8:45 बजे हुने विश्वकप फुटबलको फाइनल खेल पोखराको सडकमै प्रत्यक्ष रूपमा प्रसारण गर्न पोखरा महानगरले अनुमति दिएको छ। निजी कम्पनीले पोखरा महानगरको सहकार्यमा पृथ्वीचोक र हलनचोकको सडकमै विश्वकप प्रत्यक्ष रूपमा प्रसारण गर्न लागेको हो। उक्त कार्यक्रमको प्रचार प्रसारका लागि परिचय एडभर्टाइजले पृथ्वीचोक र हलनचोकमा डिजिटल स्क्रिन राखेको छ। पोखराको पृथ्वीचोक पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गको सङ्गम स्थान हो। रातको समयमा धेरैजनाको उपस्थितिमा खेल देखाउँदा सवारी आगमनमा असर पर्ने र दुर्घटना हुन सक्ने भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालयले भने असन्तुष्टि जनाएको छ। महानगरपालिकाबाट मात्रै हाम्रो नाममा पत्र पठाउँदा नै नगर्ने भनेर अब्जेक्सन जनाएका थियौँ। ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रकाश शाहले भन्नुभयो, यो नगरौँ, ट्राफिक समस्या हुन्छ भनेर हामीले भनेका हौँ। महानगरले नै दिएपछि हामीलाई पनि गाह्रो भयो। ट्राफिक प्रहरीले पृथ्वीचोक मुख्य राजमार्ग र बस पार्क क्षेत्रमा पर्ने भएकाले दुर्घटना निम्तिन सक्ने बताएको छ। तर हामी आदेश पालक मात्रै भएकाले अनुमति पाइसकेपछि कुनै सम्भावित दुर्घटना हुन नदिन सम्पूर्ण सुरक्षाको व्यवस्था मिलाउन तयार छौँ, ट्राफिक प्रमुख शाहले भन्नुभयो। ट्राफिक प्रहरीको असन्तुष्टिका बावजुद पनि महानगरले जिल्ला प्रशासनबाट सडकमै खेल खेलाउन स्वीकृत लिएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।